मङ्पुको सिमलेधुरादेखि पोमोङ चियाबारीसम्म जोड्ने सडक निर्माणको निम्ति सर्वे कार्य सम्पन्न भएको छ। सिमलेवासीले पहिलेदेखि नै उक्त सडक निर्माण गरिदिने अपिल गरेको हुँदा नै आज गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टिको टोलीले उक्त स्थानको निरीक्षण गरेको साथै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापाको निर्देशमा सर्वे गरिएको मोर्चा मङ्पु लाब्दा समष्टि आयोजन सचिव राम पोखरेलले बताएका छन्। उक्त सडक निर्माण भएमा सिमलेधुरा मात्र लाभान्वित नबनेर 40 धुरा रेसेप विभाग, बीचकमानको तल्लो भाग साथै पोमोङ चियाबारी पनि लाभदायक बन्ने गाउँलेको पक्षमा पवन बल साथै भूतपूर्व शिक्षक रवि राईले बताएका छन्। आजको सर्वे कार्यमा मोर्चा मङ्पु लाब्दा समष्टिका नेतृत्वगण, युवा मोर्चाका नेतृत्वगण साथै गोजामोमो सिमले शाखाका पदाधिकारीवर्ग पनि उपस्थित रहेका थिए।
र सबैलाई नमस्कार। विशेष गरेर आज हामी मङ्पु लाब्दा समष्टि गोर्खा जनमुक्ति मोर्चा पार्टीको पक्षबाट पनि आज हामी यहाँ गाउँले पक्षको दुखेसोलाई केहीसम्म अब साकार गर्नको निम्ति हामी आएका छौँ। र मसित हाम्रा समष्टिका महासचिव भाइ गगन राई, गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चाका खरसाङ महकुमाका मूल सचिव विज्ञान मिश्र, मङ्पु लाब्दा समष्टिका युवा मोर्चाका प्रेसिडेन्ट दिव्य बमजन, सेक्रेटरी शरद थापा, प्रवक्ता विभोर सिंहदान, केन्द्रीय समिति युवा मोर्चाका प्रवक्ता अनित खाती भाइ अनि हाम्रा मङ्पु सिमले शाखाका बुथ कमिटीका प्रेसिडेन्ट पवन बल सँगसँगै हाम्रा सिमले शाखाका सबै पार्टीका कार्यकर्ताहरू हामी यहाँ यसरी भेला भएका छौँ। र भन्नुपर्दा आज यो बाटो जुन छ, यो बाटोको जुन चाहिँ आज हामीले यो सर्वेको जुन एउटा आज काम हुँदैछ र यसमा मसँग तपाईँहरूलाई भन्नुपर्छ, मसँग युनियनका हाम्रा मङ्पु समष्टि युनियनका जोनका मूल सचिव हाम्रो रिनेश शेर्पा पनि हुनुहुन्छ। र यो अब सिन्कोनासँग रिलेटेड भएकोले गर्दा अब सिन्कोनाको हाम्रो पदाधिकारी पनि हामीसित अब यसरी पदमा अवस्थित भएको भाइहरू पनि यसरी हामीसँग सबैजना एउटा एकमुष्ट भएर यहाँ हामीले आज उपस्थिति दिएका छौँ। र विशेष कुरो हाम्रो महासचिव अनि हाम्रो चेयरम्यान माननीय अनित थापाज्यूले मङ्पु भ्रमण गर्नुहुँदा हामी पार्टीका सबैलाई नै एक एकवटा डिपार्टमेन्टहरू उहाँले दिनुभएको छ। त्यसले गर्दा म मङ्पु लाब्दा समष्टिको एउटा अर्गनाइज सेक्रेटरी छु र मलाई त्यो आरआइडिएफ, पिएमवाइजी र गेम्स एन्ड स्पोर्ट्सको जिम्मेवार अब हेरिदिनुहोस् भन्नुभएर उहाँले मलाई एउटा जिम्मा दिनुभएको थियो। त्यस बापत चाहिँ अब यो पेन्डेमिक, यो कोरोना भाइरसको यो एउटा समयमा पनि अब यो जुन चाहिँ यहाँको बाटो, जो सिमलेको जुन चाहिँ बाटो छ, यो बाटो चाहिँ अब तपाईँले अघि सुन्नुभयो, हाम्रो भाइले भन्नुभयो, यो गाउँै नै यसमा लागि परेको छ। गाउँ डल्लैको एउटा यो चाहना, उहाँले आफैले नै यसलाई फाँडेर त्यो पावर हाउससम्म गएको कुरा तपाईँहरूले यो सत्य कुरो हो। र यो भन्नुपर्दा यो विगतमा यो आर्मीले पनि एउटा रोड म्याप गरेर यो बाटो तयार पारिदिएको हो र यसलाई अब एउटा साकार गरौँ, यो बाटो बनाऊ भन्ने उद्देश्यले उहाँले कुरा राख्नुहुँदाखेरि यो समस्यालाई मैले पनि हाम्रो चेयरम्यानलाई एउटा वाट्सएप गरेर पठाएको थिएँ र उहाँले पनि यसलाई एउटा सकारात्मक दृष्टिले हेरेर अब यो एउटा सर्वे टिम चाहिँ उहाँले पठाइदिनु भएको छ। र सर्वप्रथम बाटो बनिनुभन्दा अगाडि नै सर्वे टिम आउनुपर्छ र उहाँले यो सर्वे टिमले यो सबै कुरोहरू तयारी पारिसकेपछि अब आउने दिनमा के कस्तो काम उहाँले गरिदिनुहुन्छ त्यो हामीले आशा गरेको छौँ। र यो सर्वे टिमलाई ल्याएर यहाँ यत्रो यो ल्याउनु मात्रै होइन, यहाँनिर धेरैवटा सुविधा असुविधा छ, यहाँ समस्याहरू छ, यहाँ सबै कुरोको व्यवस्था मिलाइदिनु भने हाम्रो ज्ञानोदय कम्पनीका भाइ विज्ञान मिश्र, हाम्रो मन्जय भाइ, हाम्रो मोरा भाइ, उहाँहरूको एउटा ठुलो यहाँनिर योगदान छ। उहाँहरूले नै यो सबै कुरो उहाँ यहाँ हाम्रो शाखा सिमले शाखाको कार्यकर्ताहरूसँग मिलेर कस्तो प्रकारले हुन्छ, कुन दिन हुन्छ, कसरी गर्नुपर्छ भनेर उहाँले सबै कुरा आज चाँजो मिलाउनु भएको छ। र आजको यो सर्वे टिम त उहाँ हाम्रो चेयरम्यान साहबले पठाइदिनु भएको छ र यहाँको व्यवस्था चाहिँ जम्मै कुरो ज्ञानोदय कम्पनीले मिलाइदिएको छ र ज्ञानोदय कम्पनीलाई पनि हामी सम्पूर्ण सिमले शाखा पार्टीको पक्षबाट कम्पनीलाई धन्यवाद दिन्छौँ। र आगामी दिनमा यो जुन चाहिँ काम चाहिँ अवश्य नै हामीलाई माननीय चेयरम्यान साहब अनित थापाज्यूले माया गरेर यो एउटा सिमले को जुन चाहिँ हाम्रो पार्टीको कार्यकर्तालाई एउटा उपहार दिनुहुन्छ साँच्चै नै भन्ने मैले पनि आशा गर्दै म उहाँप्रति आज एउटा आभार व्यक्त गर्दछु। उहाँले पठाइदिनु भयो सर्वे टिमलाई र उहाँले यो सर्वे टिम पठाउनु नै हामीले एउटा केही सङ्केत पाएको हामीलाई महसुस भएको छ। त्यसले गर्दा यो सर्वे टिम पठाइदिनु भएकोमा हामी मङ्पू लाब्दा समष्टिको पक्षमा सम्पूर्ण सिम्ले मङ्पुर सम्पूर्ण ग्रामवासीको पक्षबाट माननीय अनित थापालाई मुरी मुरी धन्यवाद दिँदछौँ। धन्यवाद।
तपाईँहरूको यहाँनिर के कार्यक्रम चलिरहेको छ? तपाईँहरू यहाँनिर धेरै बेला भइरहनु भएको छ है, यो बारे केही बताइदिनुहोस्।
नमस्कार, म पवन बल। यो आजको यो जुन कार्यक्रम हामी गर्न गइरहेको छौँ यो चाहिँ अब हाम्रो धेरै दिन अघिदेखिको एउटा प्रयास र आज हामी एउटा यो बाटो एउटा सर्वे गर्न गइरहेका छौँ। यो सर्वेको सुरुवात हो यो। र यो बाटो चाहिँ अब हाम्रो पुबुङसँग गएर ठोकिन्छ। त्यसले गर्दाखेरि अब धेरै अघिदेखि नै हामी हाम्रो अघिको सन्तानहरू पनि यो बाटोको लागि अब लागि परेको थियो भनेदेखि अब अहिले आएर हामी यो न्यू जेनेरेसनमा हामी लागि परिरहेका छौँ। र म विशेष गरी अब हाम्रो गाउँका वरिष्ठ व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ, रवि सर, भूतपूर्व प्रधान अध्यापक सिम्ले प्राथमिक पाठशाला, त्यस्तै रजन आले हुनुहुन्छ र हाम्रो राम पोखरेल दाजु हुनुहुन्छ हामीसँग। र आज हामी चाहिँ अब एउटा सौभाग्य हामीले पाएका छौँ कि यो एउटा बाटोलाई चाहिँ एउटा सर्वे गरेर एउटा डिपिआर बनाउने एउटा मौका पाएका छौँ र आगामी दिनहरूमा यो बाटो हामी बनाउन अब एउटा प्रयासरत छौँ। यो बाटो बनिँदाखेरि चाहिँ हामीलाई के बेनिफिट हुन्छ भन्दाखेरि चाहिँ यसको यो बाटो गएर चाहिँ पुङ एउटा हाइडल प्रोजेक्ट छ, त्यहाँनिर एउटा टुङ्गिन्छ र यो एउटा मूल बाटो हो र यसमा फिडर रोड्सहरू पुरा धेरै मात्रामा छ र कि यो बाटो बनेर गए अघि बढिसकेपछि चाहिँ हाम्रो 40 धुराको बाटो पनि त्यससँग ठोकिन्छ। अनि रेसिप धुरा छ, रेसिप धुराको बाटो पनि त्यहाँनिर ठोकिन्छ। यस्तै प्रकारले बिचकमान छ, बिचकमानको बाटो पनि त्यहाँनिर ठोकिन्छ। अनि अब त्यो एउटा बेनिफिट भयो, डाइरेक्ट गाउँले लिनु सक्ने बेनिफिट। अनि पुबुङ यो दुईवटा कन्स्टिट्युएन्सी, दुईवटा यो उयो छ, के अरे समष्टि छ। यो दुईवटा समष्टिको व्यक्तिहरूले जुन प्रकारको वर्तमान परिस्थितिमा जुन प्रकारको असुविधाहरू झेलिरहेको छ, त्यो असुविधाहरूलाई चाहिँ असुविधाहरूमा चाहिँ अब सहज हुन्छ आगामी दिनहरूमा चाहिँ चलाचल गर्नुको लागि भन्ने एउटा हाम्रो आशय हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी यो बाटो बनाउन अब लागिरहेका छौँ। र वर्तमान समयमा, वर्तमान परिस्थितिमा यो लकडाउन 2019को यो जुन चाहिँ कोभिडको प्रकोप छ, यो प्रकोपमा आज धेरै मात्रामा युवा भाइहरू गाउँ फर्केका छन् र बाहिर गएर काम गर्ने भाइहरू सबै फर्केका छन्, बेकारी अवस्था झेलिरहेका छन्। र यो बाटो बनाउँदाखेरि चाहिँ यहाँ धेरै इको टुरिज्महरूको एउटा सम्भावनाहरू छ। यहाँनिर विभिन्न प्रकारको जीवजन्तुहरू पनि छ। अनि त्यसले गर्दाखेरि यहाँ हाम्रो बेकारी भाइ बहिनीहरूले यहाँ केही गरी खाने एउटा मौका पनि अब पाउन सक्छ। अनि अर्को कुरो एउटा के भनेदेखि सबैभन्दा ठुलो कुरो चाहिँ के भनेदेखि हाम्रो आजको वर्तमान डाइरेक्टर साहब सामुएल राई, उहाँको एउटा ठुलो सपना छ कि सिन्कोना बगानको यो जुन चाहिँ प्रकारको परिस्थिति छ, सिन्कोना बगानको जुन प्रकारको अवस्था छ, त्यो अवस्थालाई उहाँले उठाउने उहाँको एउटा भरमग्दुर प्रयास छ। र यो आधुनिकीकरण गरेर सिन्कोनालाई लैजानु अनि सिन्कोनालाई उत्तरोत्तर प्रगतितर्फ लैजानुमा उहाँले एउटै चिज देख्नुभएको छ कि यो टोटल मेकानाइजेसन गऱ्यो भनेदेखि सिन्कोना बगानको उन्नति भएर जान्छ भन्ने उहाँको एउटा सपना छ। र यसलाई चाहिँ ठुलो टेवा पर्छ, टेवा पुग्नेछ भन्ने हामीलाई लागेको छ। किनभनेदेखि यहाँबाट अगाडि बढिसकेपछि हामी यहाँ सिन्कोना बगानको नर्सरीहरू हामी पाउँछौँ। अनि जुन चाहिँ इमिटान बनिने एउटा जुन चाहिँ एउटा पौधा, एपिकेको पौधाको नर्सरीहरू त्यहाँनिर छ। त्यसले गर्दाखेरि चाहिँ सिन्कोना बगानलाई पनि फाइदा पुग्छ। अनि दुईवटा समष्टिको मानिसहरूलाई त्यसरी फाइदा पुग्छ, 40 धुराको मानिसहरूलाई पनि फाइदा पुग्छ, रेसिप धुराको मानिसहरूलाई पनि फाइदा पुग्छ र बिचकमानको मानिसहरूलाई पनि फाइदा पुग्छ। त्यसले गर्दा चाहिँ हामी यसमा लागि परेका छौँ। र हामीलाई अब आजसम्म हाम्रो वर्तमान अध्यक्ष जिटिए अध्यक्ष उहाँको पनि एउटा सकारात्मक सोच छ हामीसित र उहाँको एउटा राम्रो प्रकारको हामीलाई एउटा सुझाव र सल्लाहहरू छ। त्यसले गर्दाखेरि त्यसले पनि हामीलाई आगामी दिनमा धेरै टेवा पुग्नेछ र यो बाटो अवश्य बनिनेछ र बनाउनुपर्छ भन्ने हाम्रो छ अनि बनिनेछ। र यस्तै यो एउटा पोजिटिभ हामीले पोजिटिभिटी हामीले यहाँ देखिरहेका छौँ र यो बाटो चाहिँ आगामी दिनमा बनिन्छ र हामी अगाडि जुन प्रकारले हामीले कसरत गरेर यहाँसम्म आइपुगेका छौँ र यहाँ आइपुगेर यो स्थितिमा चाहिँ हामीले धेरै उन्नति गरिसकेका छौँ। किनभनेदेखि विगतको दिनहरूमा हामीले यो आफ्नो हातले गाउँले सबैजना मिलेर सबैको सहयोगमा हामीले यो बाटो फाँडेर हामी उसमा पनि पुगेका थियौँ, पावर हाउसमा पनि पुगेका थियौँ र त्यति बेला हामीले दुर्भाग्यवश विभिन्न प्रकारको परिस्थितिहरूले गर्दाखेरि हामीले सर्वे पाउन सकेका थिएनौँ र योपालि सर्वे पाइरहेका छौँ। र यसमा सबैभन्दा अहम भूमिका यो हामीले भन्नुपर्छ, हामीले बिर्सिनु हुँदैन, ज्ञान ज्योति कन्स्ट्रक्सन जुन चाहिँ कम्पनी छ र हाम्रो मिगेन राई अनि हाम्रो के नाम मन्जय, उहाँहरूले अहम भूमिका निर्वाह गरिदिनु भएको छ। उहाँहरूले विभिन्न प्रकारको कष्टहरू भोगेर उहाँहरूले यो एउटा जुटाइदिनु भएको छ र उहाँहरूलाई हामी विशेष धन्यवाद दिन्छौँ र उहाँहरूप्रति हामी सधैँभरि आभार प्रकट गर्दछौँ। र यसरी नै यो बाटो बनेको ठाउँमा भावी पिँढीले यहाँनिर एउटा राम्रो प्रकारले आफ्नो जीविका निर्वाह गर्न सक्छ। यहाँको इकोनोमिक कन्डिसन राम्रो भएर जान्छ, आर्थिक मेरुदण्ड राम्रो भयो भनेदेखि हामी स्वनिर्भर, आत्मनिर्भर भएर यहाँनिर जिउन सक्छ। किनभनेदेखि आज बाहिर गएर काम गर्नु पर्दा पनि हामी यहाँको भाइ बहिनीहरूले धेरै दुःख पाइरहेको छ। त्यसले गर्दाखेरि म सबैजना गाउँले बडाहरू, बडा भयो, सरहरू भयो, सबैको अब अनुमति लिँदै यो जुन चाहिँ आजको उयो छ र म मेरो आफ्नो कुरा म यही शेष गर्छु।
र यहाँनिर जुन यो तपाईँहरूले गरिरहनु भएको छ, यो तपाईँहरूको आफ्नो गाउँको पक्षबाट हो कि पार्टीको पक्षबाट हो कि कुनै विभाग के हो, यो बताइदिनुहोस्। आज जुन सर्वे भइरहेको छ।
यो भन्नु हो भनेदेखि चाहिँ अब के भन्छ, मदौरोले माड खायो भनेदेखि चाहिँ धामीको उपकार लाग्छ भनेर भन्छ र हामी चाहिँ एउटा मदौरो पऱ्यो, एउटा गाउँको चाहिँ एकदम सक्दो प्रयास छ। अनि यो एउटा सिम्लेको मात्र प्रयास नभएर 40को पनि प्रयास छ। त्यस्तै प्रकारको बिच कमानको त तल्लो तल्लो भेगमा बस्ने मानिसहरूको पनि त्यतिकै एउटा कोसिस छ। त्यस्तै प्रकारले विशेष गरी अर्को एउटा समष्टि तकदाह टिस्टाभेली समष्टिमा पर्ने जुन चाहिँ उनीहरूको पनि एकदमै कोसिस हो। र यो बाटो बनिँदाखेरि जुन चाहिँ अब तकदाह टिस्टाभेली समष्टिको मानिसहरूले जुन प्रकारको यो टिस्टाभेलीको बाटोमा विगत दिनहरूमा भोग्नु परिरहेको जुन चाहिँ परिस्थिति थियो, त्यसलाई हेरेर उहाँहरूले एउटा वैकल्पिक मार्ग यहाँबाट हुन सक्यो भनेदेखि यो मार्ग चाहिँ हामीलाई चाहिँ त्यो उताको मार्गभन्दा पनि यो मार्ग चाहिँ अझै राम्रो मार्ग हुन्छ भनेर चाहिँ उहाँहरूले जुन चाहिँ प्रकारले सोच्नु भएको छ, त्यसले गर्दा चाहिँ हामी चाहिँ मदौरो पऱ्यौँ। त्यसले गर्दा हामीमाथि जुन प्रकारको पार्टीले हामीलाई एउटा सहयोग र सुझाव दिइरहनु भएको छ, अनि त्यसले गर्दा चाहिँ हामी चाहिँ मदौरो भयो र उहाँहरू चाहिँ धामी भयो र अवश्य भने मदौरो र धामीको जुन चाहिँ प्रकारको एउटा तालमेलमा चाहिँ यो बाटो हुनसक्छ भन्ने एउटा हामीलाई आशा छ।
सर, यो जुन यहाँनिर आज बाटो सर्वे भइरहेको छ है, यो बाटो बन्यो भने तपाईँहरूलाई के कस्तो सुविधा हुन्छ, यो बारे बताइदिनुहोस्।
हजुर, नमस्कार सबैलाई। र यो आजको सन्दर्भमा म अलिकति विगतको कुराहरू कोट्याउँछु। यो चाहिँ यो बाटो विशेष गरेर अगाडि ब्रिटिसकालीन बाटो रहेछ, ओल्ड टिस्टा रोड भन्ने, यसकै यो अंश हो होइन। अब यो बाटोले चाहिँ पहिला यताबाट गएर जम्मै बिच कमान हुँदै दार्जिलिङसम्म पुग्ने सर्वप्रथम बाटो बनाएको रहेछ ब्रिटिसहरूले। तर पछाडिबाट कालान्तरमा यो विशेष त 1950 सालको भल पहिरोले गर्दा यहाँ एउटा ठुलो फाँका हुनु गयो, ठुलो खोला बढेर गयो र त्यस पछाडि अब यो बाटो डिस्टर्ब भयो। तर यो बाटो एकदम आवश्यक छ भनेर चाहिँ पहिलादेखि नै हामीले अनुभव गरेको, हामीले मात्रै होइन, धेरै माने कमानवासी र मजदुर वर्ग साथै प्रशासनले पनि यसलाई अनुभव गरेर यहाँ धेरैपल्ट नै सर्वे आएको हो। हामीले यसलाई पहिलेदेखि नै कोसिस गरेका हौँ यो गाउँको जनताले। र पछि पछिबाट हामीलाई सम्पूर्ण मङ्पू र उता टिस्टाभेली पुबुङवासीहरूले पनि हामीलाई साथ दिएका थिए र कति सर्वेमा आएका थिए, तर भएन। अब कतिवटा सर्वे टिमले चाहिँ यो यहाँनिरको जुन चाहिँ छेङखोला भन्छ त्यो ठुलो फाँका देखेर यत्रो चाहिँ यो डिजिएसीमा बजेट हुँदैन, हाम्रो लोकल प्रशासनमा बजेट हुँदैन भनेर यसलाई अब इन्कार पनि गरेको थियो। र पछाडिबाट ठुलो बजेट आएपछि सेन्ट्रल गभर्मेन्टबाट बजेटहरू ल्याउनु सक्यो भने यो हुन्छ, अवश्य हुन्छ भनेर हामीलाई मन्तव्य दिएको थियो। र यहाँबाट बिडिओ लेभलसम्म तकदाह रङ्ले रङ्ले ब्लकबाट पनि धेरैचोटि यहाँनिर माने उहाँहरूको अधिकारीहरू आएर यहाँनिर हेरेको थिए। यो बाटो बन्यो भने हामीलाई सिम्लेवासीलाई मात्रै होइन, सम्पूर्ण मङ्पुवासीलाई प्लस यो पारिपट्टि पुबुङ कमान, पुबुङ बस्तीहरू, यो टिस्टाभेली तकदाह समष्टिलाई पनि अवश्य फाइदा हुन्छ। र एउटा यो हामीले सोझै अब अगाडि गोर्खाल्यान्ड हुनुपर्छ, गोर्खाल्यान्ड हुनुपर्छ मात्रै नभनेर यो हाम्रो कतिवटा लोकल समस्याहरू छ, मूलभूत समस्याहरू छ, यसलाई समाधान गर्नु पनि आजका प्रशासनिक एउटा जिम्मा ठहरिन्छ। र जुन चाहिँ प्रकारले आज यहाँ अफिसियल सर्वे हुँदैछ। यसको लागि म आफै स्वयं अनि सम्पूर्ण गाउँवासी र यो सम्पूर्ण मङ्पुवासीको तर्फबाट म धेरै खुसी छु र उहाँहरूलाई म आभार गर्छु, आभार व्यक्त गर्छु। र आजको जुन चाहिँ यो डिपिआर बनिँदैछ, सर्वे हुँदैछ, यो एकदमै राम्रो होस्, सफल भएर जाओस् र पछि यो बाटो चाहिँ सम्पूर्ण रूपमा तयार भएर यो मङ्पुवासीलाई नै फाइदा होस् भनेर म चाहन्छु। यो एउटा उयोबाट।